नमस्कार, म लायन धनराज आचार्य। म कास्की जिल्लाको भरत पोखरीमा 1971मा जन्मिएको हुँ र अहिले मेरो बसोबास पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोडमा पर्छ। म सानैदेखि समाज परिवर्तनका लागि समाजमा केही न केही राम्रा कामहरू गर्नुपर्छ, आफ्नो तर्फबाट जे सकिन्छ अरूका लागि काम गर्नुपर्छ भन्ने भावना राख्दथेँ। चाहे त्यो विद्यार्थी हुँदा होस्, चाहे अलि विद्यार्थीबाट माथि उठेर आफ्नो व्यावसायिक करियर सुरु गर्ने सन्दर्भमा होस्। म विद्यार्थी हुँदा नेपालको सबैभन्दा ठुलो क्याम्पस पृथ्वीनारायण क्याम्पसका विद्यार्थीहरूको पनि नेतृत्व गरेको थिएँ। त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनको सभापति भइसकेको थिएँ। त्यति बेला मेरा थुप्रै साथीहरूले लायन्स क्लबमा आउनका लागि आग्रह गर्नुभएको थियो र मैले ठाने यो संस्था एउटा विदेशी संस्था हो र यो नेपालमा सबैका लागि होइन, यो हुने खानेहरूका लागि एक ढङ्गले भन्यो भने धनी मानिहरूको संस्था हो, त्यहाँ सर्वसाधारण मानिसहरू हामी जस्ता मध्यमवर्गका मानिसहरूका लागि होइन भन्ने खालको मेरो बुझाइ थियो। म भित्रको मान्छेले त्यो भनिरहेको थियो। थुप्रै रिजेक्सन गरेँ मैले लायन्स क्लबमा आउनका लागि भनिएका कुराहरूलाई, साथीहरूको आग्रहलाई मैले मानिनँ। त्यही बिचमा 2004मा मेरा मित्र हेमन्त त्रिपाठीले एउटा लायन्स क्लबको ओरिएन्टेसनमा मलाई जबरजस्ती पुर्याउनु भयो। हाम्रा पास्ट गभर्नर हरिशङ्कर निरौला सर त्यसको प्रेजेन्टर हुनुहुन्थ्यो। उहाँले लामो समय लगाएर what is Lions Club, Lions क्लबले के गर्छ, यो किन स्थापना भयो र आजसम्म यो झन्डै 90 वर्षको इतिहासमा होइन यसले के कति कामहरू गर्यो सविस्तार उहाँले बताउनु भयो। म लास्ट बेन्चमा बसेर सुनिरहेको थिएँ। अघि 2 घन्टा अगाडिसम्मको मेरो दिमाग, मैले सोचिरहेको लायन्स क्लब र रियालिटी सुन्दाखेरि फरक लाग्यो। हामी सुन्दै नसुनिकन, जान्दै नजानिकन, वास्तविकता नबुझिकनै पनि आफ्नो खालको धारणा बनाउँदा रहेछौँ भन्ने मलाई लाग्यो। त्यसपछि मैले लायन्स क्लबको बारेमा अलि सकारात्मक ढङ्गले हेर्न थालेँ, बुझ्न थालेँ। मेरा साथीहरूले मलाई पनि एउटा क्लबमा राख्ने भन्नुभयो र मैले भने मलाई अध्यक्ष नबनाउनु होला, म क्लबको सदस्य मात्रै हुन्छु। त्यही बिचमा लायन्स क्लब पोखरा सेन्ट्रलले एउटा क्लब स्पोन्सर गर्यो 2004-5मा। हाम्रो तत्कालीन डिस्ट्रिक्ट 3 to 5 बीका प्रभात कुमार जोशी गभर्नर हुनुहुन्थ्यो र Lions Club Pokhara central town गठन भयो र म त्यसको तृतीय उपाध्यक्षका रूपमा साथीहरू राख्नुभएछ, म थिइनँ र म लायन्स क्लबमा आएँ। त्यसको 3 वर्ष पछाडि second vice president, first vice president र भनौँ न क्लबको प्रेसिडेन्ट भएर 2008मा आउँदा म जब क्लबको अध्यक्ष भएँ त्यति बेला आउँदाखेरि मलाई साँचो अर्थमा लायन्स क्लब के हो भनेर थप बुझ्ने जान्ने अवसर प्राप्त भयो। सदस्य मात्रै हुँदा, भाइस प्रेसिडेन्ट मात्रै हुँदाखेरि पनि त्यति धेरै यसले छोएन। प्रेसिडेन्ट भइसकेपछि आफूभन्दा कम अवसर प्राप्त गरेका व्यक्तिहरू र आफ्नोभन्दा बढी समस्या भएका व्यक्तिहरूलाई मानिसले मानिसलाई सहयोग गर्ने एक खालको यो सङ्गठन रहेछ र यो संसारभरिको जातभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर, वर्णभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर अरूका लागि काम गर्ने, हामी पूर्वीय दर्शनमा विश्वास राख्ने नेपालीहरू आफूले जे सकिन्छ त्यो अरूका लागि काम गर, परोपकाराय पापाय पुण्याय परपीडन भन्ने एउटा दर्शन नेपालीहरूको बिचमा उहिलेदेखि चल्दै आएको, त्यसबाट हामी गाइडेड पनि हौँ। हाम्रा पिता पुर्खाहरूले पनि त्यही गर्दै आएका हुन्। यसका कतिपय कुराहरू त्यहाँ गएर मिल्न गएको देखिसकेपछि मैले दिलैदेखिबाट यो संस्थालाई बुझेँ र यो तपाईँ हामी सबै पब्लिकली यसमा लाग्नुपर्छ भन्ने खालको कुरा भइसकेपछि म यो सङ्गठनको नेतृत्वमा पनि आउने गरिकन सक्रिय हुन्छु भन्ने म भित्रको मान्छेले भन्यो र 2008मा मैले घोषणा गरेँ। 2017 लायन्स क्लब स्थापना भएको, 1917मा स्थापना भएको, 2017मा यो 100 वर्ष पुग्नेछ र त्यति बेला मैले 2008मा भने शतवार्षिकीको बेलामा, हुन त त्योभन्दा अगाडि पनि म लागिरहँदाखेरि बन्न सक्छु होला, तर म शताब्दी वर्षमा लायन्स क्लबको गभर्नर बन्छु भनेर मैले क्लबको प्रेसिडेन्ट हुँदाखेरि घोषणा गरेँ र मलाई अब समयले पनि साथ दियो, साथीभाइले साथ दिनुभयो, सबै कुराले त्यो एउटा साथ पनि दियो र 2017-18 जति बेला लायन्स क्लब इन्टरनेसनल स्थापनाको 100 इयर्स थियो, म शताब्दीौँ गभर्नरका रूपमा रहेर नेपाली लायनबादमा आफूले सकेको काम गर्ने अवसर पनि प्राप्त गरेँ। यसरी 9 वर्ष अगाडि 2017मा गभर्नर हुन्छु भनेर एउटा प्लान गरेको, उद्देश्य गरेको, घोषणा गरेको मैले जब म लायन्स क्लबको गभर्नर भएर इन्टरनेसनल कन्भेन्सनमा भाग लिएर आएँ, नेपाल आउने बित्तिकै पहिलो कार्यक्रमका रूपमा यो शताब्दीमा लायन्स भन्ने पुस्तक विमोचन गरेर कार्यकाल सुरु गरेँ। मेरा लागि यो अवसर र चुनौती दुइटै थियो। एउटा शताब्दी वर्ष, त्यो वर्षलाई कसरी हामीले सेलिब्रेसन गर्ने भन्ने विषय थियो भने रेगुलर गर्ने कामहरू थिँदै थिए। 365 दिन गनेर 365 दिनमा नै कुनै न कुनै काममा सहभागी हुने त्यो एउटा वर्षका रूपमा मैले आफूलाई बिताउन सफल भएँ। त्यो वर्षमा शताब्दी वर्ष पनि भएको हुनाले सोसाइटीमा आफूलाई बिर्सेर अरूका लागि काम गरेका, समाजका लागि काम गरेका 3000 भन्दा बढी व्यक्तिहरूको लिस्टबाट 100 जना विभिन्न क्षेत्रका व्यक्तित्वहरू छनौट गरेर पोखरामा हजारौँ जनसमुदायको बिचमा सम्माननीय उपराष्ट्रपतिज्यूको उपस्थितिमा हामीले रथारोहण गर्ने, नागरिक अभिनन्दन गर्ने कामहरू गऱ्यौँ। एमा रहनुभएको आचार्य बालकृष्णदेखि अन्तिममा रहनुभएका योगी विकासानन्दसम्म मैले 100 जनाको नाम यहाँ भन्न सम्भव रहेन। उहाँहरूलाई हामीले रथारोहण गऱ्यौँ, सम्मान गऱ्यौँ। राष्ट्रकवि माधव घिमिरे आज हाम्रो बिचमा हुनुहुन्न, थुप्रै यो 17देखि यता आउँदा 11 जना बितिसक्नु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले शताब्दी सम्मान, लायन शताब्दी सम्मान गर्न सक्यौँ, सार्वजनिक अभिनन्दन गऱ्यौँ। पोखरा महानगरपालिकाले सार्वजनिक नागरिकको तर्फबाट अभिनन्दन गर्यो, रथारोहण गऱ्यौँ। यो कार्यक्रम मैले कहिल्यै बिर्सन सक्दिनँ। त्यही बिचमा हामीले पढाउँ भन्ने एउटा अभियान सुरु गऱ्यौँ। पढाउँ अभियानमा सम्मान्य राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँबाटै त्यसको चाहिँ हामीले त्यो अनावरण गऱ्यौँ, घोषणा गऱ्यौँ र 2 करोड 16 लाख रुपियाँ अक्षय कोषमा राखेर सुरु गरेको यो अभियान आज धेरै अगाडि बढिरहेको छ। गत वर्ष मात्रै हामीले 386 जना विद्यार्थीहरूलाई पढाएका छौँ र यो उहाँहरूको एउटा लेभलसम्म नपुग्ने बेलासम्म कन्टिन्यू रहन्छ। यसरी विद्यालय जान नपाएका बालबालिकाहरूको क्षेत्रमा काम गर्ने काम गऱ्यौँ भने लायन्स क्लब जेका लागि स्थापना भएको, यसको मोरल भ्यालु जे हो त्यसको चाहिँ मोरल भ्यालुलाई चाहिँ कति पनि खुम्चन नदिइकन त्यो अनुसार लायन्स क्लबलाई स्थापना गर्ने, सञ्चालन गर्ने, विधि अनुसार चलाउने काममा मैले प्रयत्न गरेँ। वर्षभरि गरेका कार्यक्रमहरू सबै यहाँ भनेर साध्य हुने कुरा रहेन। अर्को इन्ट्रेस्टिङ कुरा गरौँ, म गभर्नर भएको बेला सायद 188वटा क्लब मैले भिजिट गरेँ। त्यो क्लब भिजिटलाई पनि एउटा रेकर्डको रूपमा हेर्न सकिन्छ भने अर्को हामीले रिपोर्टिङलाई हेर्दाखेरि 87% क्लबले रिपोर्टिङ गरे र त्यो वर्ष संसारभरिका क्लबहरूमध्ये सबैभन्दा बढी सामाजिक सेवा गर्ने डिस्ट्रिक्टका रूपमा हाम्रो डिस्ट्रिक्ट रहन सफल भयो। र इन्टरनेसनल प्रेसिडेन्ट, तत्कालीन प्रेसिडेन्ट नरेश अग्रवालले इसामे फोरममा त्यो एउटा त्यस्तो गभर्नरका रूपमा मलाई सम्मान गर्नुभयो कलकत्तामा, त्यो म स्मरण गरिरहेको छु। यो चाहिँ आफ्नो कार्यकालका महत्त्वपूर्ण घटनाका रूपमा म लिन चाहन्छु। ती बाहेक पनि हामीले त्योभन्दा वर्षका पछाडि पनि धेरै काम गरिरहेका छौँ र अहिले वर्तमानमा म लायन्स क्लब इन्टरनेसनलको म्यागजिन जुन छ नेपाली भाषामा यही वर्षबाट प्रकाशन भइरहेको छ, त्यसको प्रधान सम्पादकका हिसाबले पनि क्रियाशील हुन पाएको छु। त्यस हिसाबले मैले आफूलाई एउटा लायन्सको सदस्य मात्रै नभएर एउटा त्यो महत्त्वपूर्ण अवसरको एउटा लायन्स क्लब इन्टरनेसनलको कार्यकर्ताको रूपमा र हाम्रो डिस्ट्रिक्टको नेताका रूपमा स्थापित हुन पाएकोमा मैले आफूलाई गर्व अनुभूति गरेको छु। र आज आउँदा, आज यो कार्यक्रम, यो एपिसोड बनाइरहँदा नेपाली लायनबाद स्थापनाको पनि 50 वर्ष पुगिरहेको छ। संसारमा लायन्स क्लब सन् 1917 जुन 7 तारिकमा अमेरिकाको सिकागोमा स्थापना भयो। सम्झन सजिलो छ, त्यसलाई हामीले उल्ट्यायौँ भने 1971मा को अगस्त 9 तारिकको दिन लायन्स क्लब विराटनगर स्थापना भयो र नेपालमा लायन्स क्लब स्थापना भएको यो 50औँ वर्ष हो। 1971मा जब लायन्स क्लब स्थापना भयो विराटनगरमा, त्यसको अलिकता फरक पृष्ठभूमि छ, अहिले पछाडि म आउनेछु। र यो लायन्स क्लब नेपाली लायनबाद यसरी अगाडि बढिरहेको सन्दर्भमा मलाई लायन्स क्लब काठमाडौँ कर्पोरेटका संस्थापक अध्यक्ष किशोर भट्टराईजी र अनन्य मित्र हुनुहुन्छ, उहाँले हामीले यो 50 वर्ष पुगेको सन्दर्भमा लायन्सलाई ब्रान्डिङ गर्ने सन्दर्भमा थुप्रै कामहरू गर्दै आएका छौँ। धेरै क्षेत्रका कर्पोरेट क्षेत्रका विज्ञ साथीहरू, सफल व्यवसायीहरू, थुप्रै कम्पनीका सिइओहरू हाम्रो क्लबमा हुनुहुन्छ, नामैमा पनि कर्पोरेट छ। यसले आफ्नो एउटा दायित्व सम्झेर नेपाली लायनबादलाई ब्रान्डिङ गर्ने र 50 वर्षमा गरेका महत्त्वपूर्ण कामहरूलाई मुखरित गर्ने हिसाबले हामीले लायन्स एपिसोड भनेर एउटा बनाउँदैछौँ र यसमा सरको टपिक्स नेपाली लायनबाद भन्ने छ। यसमा तपाईँले किन भन्दा तपाईँलाई नि यो किन भनेको भने तपाईँले सताब्दिमा लायन्स भन्ने किताब लेख्नु भएको छ र नेपाली लायनबादको हिस्ट्रीलाई त्यसमा राख्नु भएको छ, त्यस कारणले गर्दा तपाईँलाई यो टपिक्स भन्नुभयो, मैले पनि खुसीका साथ भनेर आज म नेपाली लायनबादकै सन्दर्भमा चर्चा गर्नेछु। र त्यो चर्चामा जानुभन्दा अगाडि म यहाँहरूसँग के अनुरोध गरौँ भने, के सुनाउन मलाई मन लागेको छ भने, जब म क्लबको अध्यक्ष भएँ त्यति बेला लिखित दस्तावेजका रूपमा त्यस्तो धेरै कुराहरू खोज्नेतिर मेरो समय पनि रहेन, एक वर्षको समय थियो। त्यसपछि काम गर्दै जाने सन्दर्भमा 2012-13मा जब बाइफर्केसन भयो दोस्रोचोटि, पहिलोचोटि 1997-98 हामीले बाइफर्केसन गरेका थियौँ, जम्मा ए थियो होइन, 325 थियो। त्यसपछि त्यसलाई हामीले ए र बी बनायौँ अनि त्यो सङ्ख्या बढ्दै जाँदाखेरि दोस्रोचोटि हामीले 12-13मा आइपुग्दा 11-12मा आउँदा बाइफर्केसन गऱ्यौँ र 12-13मा चाहिँ हाम्रा ए र बीलाई हामीले फेरि A1, A2, B1, B2 गरेर चारवटा डिस्ट्रिक्टमा विभाजन गऱ्यौँ। म 3 to 5 B1को क्याबिनेट सेक्रेटरी, तत्कालीन गभर्नर आदरणीय दीपक श्रेष्ठ गभर्नर हुनुहुन्थ्यो र म त्यो टिमको क्याबिनेट सेक्रेटरी रूपमा काम गर्ने अवसर पाएँ। र त्यति बेला जब डिस्ट्रिक्टको कार्यालयको कार्यकारी प्रमुख भएर आइरहँदा मलाई लाग्यो के छ त हिस्ट्री, कुनै दस्तावेज छ हामीसँग भनेर हेर्दा यो सबै व्यवस्थित गरिएको त्यस्तो पाइएन। कार्यालयमा पनि हरेक वर्ष गभर्नर चेन्ज हुने अनि आफ्नो आफ्नो पालामा भएका कुराहरू चाहिँ कतिपय विविध व्यस्तताको कारणले कार्यालय व्यवस्थित हुन नसकेका कारणले त्यो रहेको पाइएन। त्यसपछि मैले एज अ क्याबिनेट सेक्रेटरी पहिलोचोटि हाम्रा कार्यालयमा पहिलो गभर्नर एके शर्मादेखि दीपक श्रेष्ठसम्मका जुन जुन बेला बाइफर्केसन भइसके पछाडिका पनि सबै गभर्नरहरूको फोटो कलेक्सन गरेर उहाँहरूको फोटो कार्यालयमा राख्ने काम गरेँ। त्यसपछि अरू कार्यालय व्यवस्थित गर्ने कुरा, कार्यालय व्यवस्थित नभइकन कुनै पनि संस्था अगाडि बढ्दैन भन्ने हिसाबले म म्यानेजमेन्टको पनि विद्यार्थी हुँ, त्यस हिसाबले अगाडि बढ्ने क्रम सँगसँगै मैले के एनाउन्स गरेँ भने नेपाली लायनबाद मात्रै होइन, संसारको लायनबादले के कसरी काम गरेर आएको छ र नेपालभित्र पनि अब त्यति बेलासम्मको इतिहासमा 41-42 वर्ष पुरा भइसकेको थियो। यहाँसम्म आउँदाखेरि चाहिँ हामीले के के काम गऱ्यौँ भन्ने कुरालाई एकै ठाउँमा दस्तावेजीकरण गर्न सकियो भने मान्छेले खोजेको बेला दिन सकिन्छ। अब यो गर्नु पर्यो भन्ने कुरा रह्यो र मैले घोषणा गरेँ जति बेला म गभर्नर बन्नेछु त्यति बेलासम्ममा यसको एउटा दस्तावेज तयार पारेर म सार्वजनिक गर्नेछु। बाई प्रोफेसन पनि म पब्लिकेसनको मान्छे होइन, देशभरिका विद्यार्थीहरूका लागि पुग्ने किताब हामी प्रकाशन गर्छौँ मेरो प्रकाशनबाट। त्यसो भए हुनाले चाहिँ बाई प्रोफेसन पनि यसमा चाहिँ मेरो काम भए हुनाले यो मेरै ड्युटी होला सायद भन्ने लाग्यो र मैले 2.5 वर्ष लगाएर म भाइस गभर्नर हुने बित्तिकैदेखिबाट 2.5 वर्ष लगाएर सबै पास्ट गभर्नरहरूको घर घरमा पुगेर उहाँहरूको तत्कालीन बेलामा भएका सबै कुराहरू सहितलाई लिएर एउटा डकुमेन्ट्री पनि बनाएँ, भिडियो इन्टरभ्यू पनि गरेको छु र सबै डकुमेन्टहरू खोजेर त्यसलाई सम्पादन गरेर केही कुराहरू भनौँ न छुटेका कुराहरू, नदेखेका कुराहरू, कतिपयले ध्यान नदिएका कुराहरू समेतलाई समावेश गरिकन सिङ्गो 100 वर्षको एउटा इतिहास भनौँ अथवा नेपाली लायनबाद यहाँसम्म आउँदाखेरिका सबै कुराहरूलाई व्यवस्थित गरेर सताब्दिमा लायन्स भन्ने यो 540 पेजको किताब छ। मैले 2.5 वर्ष लगाएर यो किताब तयार गरेको छु। यसमा हामीले नेपाली लायनबादका सबै पक्षहरूलाई समेटेका छौँ भन्ने मलाई लाग्दछ र यही क्रममा सायद यही किताबमा लेखिएको कारणले होला किशोरजीले मलाई नेपाली लायनबादको सन्दर्भमा यो आजको एपिसोडमा कुरा गर्नुहोस् भनेर भन्नुभएको छ। म अब नेपालको लायनबाद कसरी स्थापना भयो र कसरी यहाँसम्म आयो भन्ने सन्दर्भमा यहाँहरू समक्ष केही सेयरिङ गर्न चाहन्छु। त्यसलाई यहाँहरूले हुन त इतिहास त्यति रसिलो हुँदैन तर पनि इन्ट्रेस्टिङ छ, थुप्रै फ्याक्टहरू यहाँहरूले थाहा नपाएका कुराहरू पनि हुन सक्छन्। म त्यो सेयरिङ गर्ने अनुमति चाहन्छु। 1971मा अमेरिकामा जब लायन्स क्लब स्थापना भयो त्यसपछि यो संसारभरि होला, अन्तर्राष्ट्रिय होला भन्ने हिसाबले सुरु गरेको थिएन। पहिलो विश्वयुद्धले छेदविच्छेद भएको तत्कालीन समाजमा मानिसले मानिसलाई कसरी सहयोग गर्न सकेला, साँझ बिहानको खानाकै निम्ति पनि मान्छेले चाहिँ नपाउने अवस्था सिर्जना भयो, यसलाई हामीले कसरी सहयोग गर्न सकिएला भनेर लायन्स क्लबका संस्थापक मेलभिन जोन्सले आफ्ना साथीहरूको बिचमा गर्दै गरेको छलफल अन्तत एउटा लुज फोरम बनाऊ भन्ने कुराहरू हुँदै लायन्स क्लब स्थापना भयो। त्यसको 3 वर्ष पछाडि क्यानाडामा पनि यो पुगिसकेपछि लायन्स क्लब अन्तर्राष्ट्रिय भयो र संसारभरि यो फैलिँदै फैलिँदै जाने सन्दर्भमा दक्षिण एसिया, भारत हुँदै नेपालमा आयो। गोल्छा अर्गनाइजेसनमा एकजना बिजनेस कन्सल्ट्यान्टका रूपमा भारतको राजस्थान अजमेरका एकजना प्रताप चन्द्र जैन, पीसी जैन भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ गोल्छा अर्गनाइजेसनसँग एसोसिएट भएर काम गरिरहनु भएको थियो। उहाँ काठमाडौँ विराटनगर लगातार आउने जाने गरिरहनुहुन्थ्यो। उहाँ लायन्स क्लबको सदस्य हुनुहुँदो रहेछ। सदस्य मात्र होइन, आफ्नो क्लबबाट त्यति बेला चाहिँ उहाँ जोन चेयरपर्सन भइसकेको व्यक्ति हुनुहुँदो रहेछ। र त्यही बिचमा नेपालको पूर्वी क्षेत्रमा खास गरी कोशीमा ठुलो बाढी आयो। बाढी आइसके पछाडि विराटनगरको नजिकै रहेको फारबिसगञ्ज, त्यहाँका लायन्सहरू नेपाली जनताहरूलाई सहयोग गर्नका लागि, बाढी पीडितहरूलाई सहयोग गर्नका लागि विराटनगर क्षेत्रमा आए र उनीहरूले हप्तौँसम्म, हप्ता दिनभन्दा बढीसम्म टेन्ट टाँसेर क्याम्प लगाएर त्यति बेला बाढीबाट पीडित भएकाहरूलाई सहयोग गरे। त्यो कार्यक्रममा सहजीकरण गर्नका लागि पीसी जैन लगायत मूलचन्द राठी लगायतका विराटनगर क्षेत्रका उद्यमी व्यवसायीहरू पनि त्यहाँ जानुभयो र त्यो भारतका चाहिँ फारबिसगञ्जका लायन्सहरूको त्यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा नेपालमा प्रधानमन्त्री भइसक्नुभएका पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूलाई प्रमुख अतिथिका रूपमा बोलाइएको थियो। उहाँ त्यो प्रोग्राममा गएर आइसकेपछि यिनीहरू हाम्रा नातेदार पनि होइनन्, आफन्त पनि होइनन्, नेपाली पनि होइनन्, होइन, हामीलाई दुख्दाखेरि उनीहरू भारतदेखि आएर चाहिँ यहाँ यत्रो सहयोग गरिरहेछन्, यो संस्था के हो आदि कुरामा चाहिँ मातृका प्रसाद कोइरालाले चासो देखाउनु भयो। त्यसपछि उहाँको त्यो चासोलाई समेत मध्यनजर गर्दै पीसी जैनले यो लायन्स क्लब हो, लायन्स क्लबले यसरी काम गर्छ, अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग गर्छ, we serve भन्ने यसको मूल नारा हो र यो ग्लोबल अर्गनाइजेसन हो, संसारभरि यसको कुनै बोर्डर छैन, होइन, जहाँ जहाँ मान्छेहरूलाई अप्ठ्यारो पर्छ त्यो त्यो ठाउँमा गएर सामाजिक सेवा गर्छन्। यो यस्तो प्रकारको सामाजिक संस्था हो भन्ने कुरा बताइसकेपछि यो संस्था यहाँ पनि स्थापना गरौँ, नेपालमा पनि स्थापना गरौँ भन्ने हिसाबले कुरा गर्नुभयो। र विराटनगरमा 1971 को जुलाई महिनातिर एउटा भेला राखियो र त्यो भेलामा विराटनगरका प्रतिष्ठित घरानीका व्यक्तित्वहरू र प्रधानमन्त्री भइसक्नुभएका मातृप्रसाद कोइराला, पछि प्रधानमन्त्री हुनुभएको नरेन्द्र प्रसाद रिजाल लगायतका थुप्रै व्यक्तिहरू त्यहाँ उपस्थित हुनुभयो र 20 जनाको समूहबाट लायन्स क्लब विराटनगरको स्थापना भयो। र त्यसलाई लायन्स क्लबमा यो मेम्बरसिप बाई इन्भिटेसन भनिन्छ, मेम्बरसिप बाई एप्लिकेसन छैन, कसैले निमन्त्रणा गर्नुपर्छ। त्यस हिसाबले पीसी जैनले यसको सहजीकरण गर्नुभयो। As a extension chairperson Lions Club अजमेरका उहाँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो राजस्थानका, र पीसी जैन प्रतापचन्द्र जैन नै नेपाली लायनबादका जननी हुनुहुन्छ, सूत्रधार हुनुहुन्छ। उहाँ मार्फत लायन्स क्लब विराटनगर स्थापना भयो। त्यसपछि लायन्स क्लब विराटनगर स्थापना भएको अहिले यो 50औँ वर्ष हो। हामी त्यसको गोल्डन इयरमा छौँ र आजको यो एपिसोड पनि नेपाली लायनबादको 50 वर्षका सन्दर्भमा छ। म यहाँहरूसँग के अनुरोध गरौँ भने यो 50 वर्षमा मुख्य मुख्य कुराहरू के भयो होलान् भनेर हेर्ने हो भने यो अहिलेको केही 5-10 मिनटमा मैले धेरै भन्न सक्ने कुराहरू रहेन, तर बिम्बका हिसाबले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने नेपालको लायनबादलाई हामीले 4 खण्डमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा यसको प्रारम्भिक अर्थात् शैशवकाल, स्थापनाकाल भनौँ, त्यसपछि यसको किशोर वय, किशोर अवस्था, त्यसपछि युवा अवस्था र अहिलेको वयस्क अवस्था। यो चारवटा चरणमा हामीले नेपाली लायनबादलाई हेऱ्यौँ भने यसलाई विश्लेषण गर्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ। म सुरुवातका दिनको केही केही कुराहरू गरौँ। जति बेला लायन्स क्लब विराटनगर बन्यो त्यसको एक वर्ष पछाडि लायन्स क्लब काठमाडौँ आयो। यो लायन्स क्लब काठमाडौँ भन्ने बित्तिकै अझ हामी थोरै अगाडि पनि जानुपर्छ। 1960को दशकमा नेपालमा पहिलोचोटि लायन्स क्लब बनेको थियो। तत्कालीन दरबारसँग नजिक रहेका राणा परिवारको सहदेव शमशेर राणाको नेतृत्वमा काठमाडौँका केही घरानीय व्यक्तिहरू बसेर 1960मा पहिलोचोटि लायन्स क्लब बनेको थियो। त्यो लायन्स क्लबले औपचारिकता पाउनुभन्दा अगाडि नै प्लेन क्र्यास भयो। अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जसलाई त्यसलाई त्यति बेला गौचर अन्तर्राष्ट्रिय विमानअड्डा भनिन्थ्यो, त्यहाँबाट भारतको अहिलेको अन्तर्राष्ट्रिय इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल, जसलाई पालम अन्तर्राष्ट्रिय हवाईअड्डा भनिन्थ्यो भारतमा, त्यसका लागि उडेको विमान 1961मा जब क्र्यास भयो, त्यसमा तत्कालीन लायन्स क्लबका अधिकांश साथीहरू जो हुनुहुन्थ्यो उहाँहरू एक्सपायर हुनुभयो। त्यसपछि त्यो लायन्स क्लब कोल्याप्स भयो, चार्टर ह्यान्डओभरै हुन सकेन। त्यसपछि त्यसको झन्डै एक दशक नेपालमा लायन्सको कुनै चर्चा भएन। त्यसपछि त्यसको एक दशकपछि आएर औपचारिक रूपमा क्लब 1971मा स्थापना भएको हुनाले पहिलो क्लबको रूपमा हामीले विराटनगर भनेको हो। तर विराटनगरभन्दा पहिला लायन्स क्लब काठमाडौँ बनाएको थियो, तर त्यो औपचारिक रूपमा रहेन। हिस्ट्रीको कुरा गर्दाखेरि हिस्ट्री त हिस्ट्री नै हो, यसलाई पनि चर्चा गर्नु जरुरी छ। औपचारिक हिसाबले दोस्रो क्लब 1972मा लायन्स क्लब काठमाडौँ बन्यो। र लायन्स क्लब काठमाडौँ त्यति बेलाको समाज पञ्चायती व्यवस्थाको अवस्था थियो। राज संस्था र राजदरबारको हरेक कुरामा चाहिँ प्रत्यक्ष अनुमति चाहिन्थ्यो। त्यति बेला रोयल सर्जन भनेर चिनिने, दरबारका डाक्टर भनेर चिनिने र अहिलेको आजको दिनमा पनि फादर अफ मोडर्न सर्जरी भनेर डाक्टर अञ्जनी कुमार शर्मालाई चिनिन्छ। उहाँले नेपालको लायनबादमा मात्रै होइन, नेपालको शल्य चिकित्साको क्षेत्रमा, सर्जरीको क्षेत्रमा उदाहरणीय काम गर्नुभएको छ। थुप्रै क्यान्सरसँग सम्बन्धित हस्पिटलहरू उहाँको अगुवाईमा बनेका छन्। अधिकांश ठुला हस्पिटलहरूको यो शल्यक्रियासँग सम्बन्धित विभागहरू उहाँकै नेतृत्वमा बनेका छन्। उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँकै अध्यक्षतामा लायन्स क्लब काठमाडौँ स्थापना भयो। र लायन्स क्लब काठमाडौँ स्थापना भइसकेपछि यसले काठमाडौँमा मात्र रहेन, देशभरि लायन्सलाई अगाडि बढाउने काम गर्यो। त्यही क्रममा नेपालमा 7वटा मात्रै क्लब र 343 जना मेम्बरहरू भएको बेलामा अञ्जनी कुमार शर्मा गभर्नर हुनुहुन्थ्यो। सिङ्गो डिस्ट्रिक्ट भारतसम्म थियो। भनेको नेपालमा जम्मा 7वटा मात्रै क्लब भएको बेलामा र 343 जना सदस्य भएको बेलामा पनि भारतलाई समेत नेतृत्व गर्ने गरिकन डाक्टर अञ्जनी कुमार शर्मा नेपालको पहिलो गभर्नर बन्नुभयो। र यहाँनिर आउँदाखेरि हामीले सम्झनुपर्ने विषय के छ भने 1971देखि 1981-82सम्म आउँदाखेरि जति बेलासम्म हामीले चाहिँ प्रोभिजनल डिस्ट्रिक्ट पाएका थियौँ त्यो बेलासम्म आउँदा 12 जना 13 जना व्यक्तिले नेतृत्व गर्नुभयो। त्यो मध्ये नेपाली 2 जना हुनुहुन्थ्यो, डाक्टर अञ्जनी कुमार शर्मा र एसएन राठी, सत्यनारायण राठी। त्यो बाहेकका अरू 10 जना, एसएन राठी 2 वर्ष हुनुभयो, त्यस हिसाबले मैले 13 जना भने 10 जना व्यक्तिहरू भारतबाट नेपाली लायनबादलाई पनि नेतृत्व गर्नुभएको छ। हामीले नेपालको लायनबादको हिस्ट्री पढिरहँदा भनिरहँदा उहाँहरूलाई पनि सम्झाउनुपर्छ। यसरी हेर्दाखेरि आजसम्म आउँदा नेपालको पहिलो गभर्नर अञ्जनी कुमार शर्मादेखि आजसम्म आउँदा यो वर्षका गभर्नर A1का टङ्कबहादुर श्रेष्ठ, A2का डाक्टर सुशीला मल्ल, B1का मनबहादुर रोका र B2का शम्भु नकर्मीसम्म आउँदा नेपालभित्र 83 जना व्यक्तिहरूले एज अ गभर्नर काम गर्नुभएको छ भने भारतबाट 10 जना र जम्मा नेपाली लायनबादको यो 50 वर्षमा 93 जना व्यक्तिहरूले नेपाली लायनबादलाई नेतृत्व गर्नुभएको छ। त्यो मध्येमा नेपाली साइडको कुरा गर्ने भने 17 जना पास्ट गभर्नरहरूलाई हामीले गुमाएका छौँ, हाम्रो बिचमा हुनुहुन्न, उहाँहरूको देहावसान भइसक्यो। जम्मा 66 जना अहिलेको दिनसम्म जीवित हुनुहुन्छ। यो सबै 50 वर्षमा गरिएका कामहरूलाई लामो फेरिस्ती बन्छ। धेरै राम्रा कामहरू भएका छन्। खास गरिकन अन्धोपन निवारणमा लायन्स क्लबले गरेका कामहरू सबैले जनमानसले बुझ्ने कुराहरू छन्। म नेपालको लायनबादको अब प्रारम्भिक अवस्थातिर जाउँ। जति बेला लायन्स क्लब स्थापना भएको थियो त्यति बेलाका दिनमा रक्तदान गर्ने कुराहरू चाहिँ भयङ्कर गाह्रो थियो। मान्छेलाई उहाँहरूको भनौँ प्राणै लिन खोजेको जस्तो मान्छेले बुझ्थे, रक्तदान गर्नु हुँदैन भन्ने बुझाइ थियो। त्यति बेला लायन्स क्लबले 3वटा नारा अगाडि सार्यो: रक्तदान जीवनदान, धुम्रपान लिन्छ ज्यान, इच वान टिच वान। यी तीनटा नारा त्यति बेला लायन्स क्लब स्थापना हुने बेलामा 1971-72तिर अगाडि सारिएका नाराहरू हुन्। आज रक्तदान जीवनदान जनबोली भएको छ, धुम्रपान लिन्छ ज्यान सबैको भाषा भएको छ। यसको सुरुवातकर्ता लायन्स क्लब थियो। र अन्धोपन निवारणमा यति लामो समयसम्म एक शताब्दीसम्म काम गरेको लायन्स क्लब यसरी आउने सन्दर्भमा यसको बाल्यकाल सुरुका दिन चाहिँ यो प्रोभिजनल डिस्ट्रिक्ट हुँदै ठाकुर हिरा सिंहजी गभर्नर हुने बेलासम्म आउँदाखेरि 1987-88सम्म आउँदाखेरि 10 वर्षको विराटनगरमा एउटा, वीरगन्जमा एउटा, त्यसरी नै राजविराजमा एउटा, पोखरामा एउटा, जनकपुरमा एउटा, त्यसरी नै बनेपामा एउटा, हेटौँडामा एउटा, नारायणगढमा एउटा, बुटोलमा एउटा, भैरवामा एउटा, पाल्पामा एउटा, धरानमा एउटा, धनगढीमा एउटा गरेर जम्मा 21वटा क्लब थिए भने 14वटा क्लब त्यही वर्षमा थपेर नेपालले प्रोभिजनल डिस्ट्रिक्ट पायो। र 8 नोभेम्बर 1987का दिन लायन्स क्लब इन्टरनेसनलका प्रेसिडेन्ट जर्ज ब्रायन र त्यति बेलाका नेपालका परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायको प्रमुख आतिथ्यतामा होटल एकाइनेतीमा पहिलोपटक नेपाली लायनबाद फुल फ्लेज डिस्ट्रिक्ट भएको घोषणा गरियो। इन्टरनेसनल प्रेसिडेन्टको उपस्थितिमा परराष्ट्र मन्त्री सहित भएर घोषणा गरियो। ठाकुर हिरा सिंह गभर्नर हुनुहुन्थ्यो। त्यो पहिलो कालको स्वर्णिम दिन थियो जब नेपाल फुल फ्लेज डिस्ट्रिक्ट भयो। त्यसपछिको एक दशकलाई हामीले किशोर अवस्थाका रूपमा बुझ्न सक्छौँ। देशभरि क्लबहरू खुले, नेपालमा प्रजातन्त्र पनि आयो। त्यसपछिको अवस्थामा ठाउँ ठाउँमा दूर दराजमा पनि क्लबहरू खुले र हामी 3 to 5बाट त्यसलाई बाइफर्केसन गरेर विभाजन गरेर 3 to 5 A र B बन्ने गरिकन आयौँ। काठमाडौँ जिल्लाको बुढानीलकण्ठदेखिबाट दरबार मार्ग हुँदै सिधै तलतिर गएर चोबारसम्म पुग्दा होइन, त्योदेखि पूर्वको भाग ए, त्योदेखि पश्चिमको भाग बी गरेर हामीले विभाजन गऱ्यौँ। अनि लायन्सहरू बढ्दै गए, क्लबहरू बढ्दै गए र नेपालको लायनबाद पनि युवा अवस्थामा प्रवेश गर्यो। र 1998देखि 2006सम्मको 6-7सम्मको झन्डै एक दशकलाई हेर्ने हो भने त्यो युवा अवस्था त्यति सुखद रहेन। तर त्योभन्दा पछाडि आइसकेपछि किशोरावस्था सकेर जब हामी 2008भन्दा अगाडि आएका छौँ त्यति बेलासम्म आउँदा नेपालको मेम्बरसिप झन्डै 5000को हाराहारीमा थियो। त्यसपछि आइसके पछाडि आजको दिनमा आउँदा यो वयस्क अवस्थामा जुन ढङ्गले लायन्स क्लब स्थापना भइसक्यो यो स्वर्णकालका रूपमा हामी बुझ्न सक्छौँ। आजको दिनसम्म आउँदा 1476वटा लायन्स क्लबहरू नेपालमा रहेका छन् र 33,741 आज दिउँसोसम्मको हाम्रो मेम्बर हो। यति ठुलो मेम्बर हामी बिचमा छ। इन्टरनेसनलका थुप्रै अवार्डहरू हामीले जितेका छौँ, थुप्रै रेकर्डहरू हामीले राखेका छौँ। अन्धोपन निवारणमा काम गरेको लायन्स क्लब पछिल्लो शताब्दी वर्षभन्दा पछाडि अब हामीले डायबिटिजको क्षेत्रमा डायबिटिज हुनै नदिने वा भएकाहरूलाई केयर गर्ने हिसाबले डायबिटिजलाई मुख्य एउटा कामको रूपमा र क्यान्सरसँग सम्बन्धित बच्चाहरूको क्यान्सर, महिलाहरूको क्यान्सर, वयस्कहरूको क्यान्सर, क्यान्सरसँग सम्बन्धित विषयहरूलाई पनि हामीले सहयोग गर्छौँ भन्ने हिसाबले यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा र खास गरिकन स्वास्थ्यभित्र पनि अहिले डायबिटिज र क्यान्सरलाई दुईवटा क्षेत्रलाई चाहिँ फोकस गरेर लायन्स क्लब अगाडि बढिरहेको छ र नेपालको लायनबाद पनि त्यही दिशामा अगाडि बढिरहेको छ। र आजको दिनमा आएर मैले अघि वयस्क अवस्थाको कुरा गर्दै थिएँ, यो कुरा गर्ने हो भने खास गरिकन हाम्रो अहिले वर्तमानमा नेपालको सर्वोच्च नेताका हिसाबले past international director Sanjay Khetan sir हुनुहुन्छ। उहाँ जति बेला गभर्नर बन्नुभयो 5000को हाराहारीमा रहेको सदस्य सङ्ख्या उहाँको नेतृत्व पछाडि कहिले पनि फर्केर हेर्नु परेको छैन। र यो उहाँ हेडक्वार्टरमा गइसकेपछि इन्टरनेसनलको प्रतिनिधि भइसकेपछि नेपाली लायनबाद चाहे त्यो मेम्बरसिप ग्रोथका सन्दर्भमा होस्, चाहे चाहिँ क्लब डेभलपमेन्ट गर्ने सन्दर्भमा होस्, चाहे इन्टरनेसनलबाट थुप्रै ग्रान्ट ल्याएर नेपालमा काम गर्ने सन्दर्भमा होस्, कहिल्यै पछाडि फर्कनु परेको छैन र असाध्यै एउटा तीव्र गतिमा नेपाली लायनबाद अगाडि बढिरहेको छ। यो एउटा सुखद पक्ष हो र हाम्रा बिचमा कतिपय रहेका कमी कमजोरीहरू हुन सक्छन्, स्वभावजन्य कमजोरीहरू हुन सक्छन्, ती कुराहरूलाई पनि अब टेबलमा बसेर छलफल गर्ने, लिडरसिपमा अगाडि आउनका लागि कम्पिटिसन हुनुपर्छ, स्वस्थ कम्पिटिसन हुनुपर्छ, तर ती कुराहरूलाई हामी टेबलमा बसेर छलफल गर्ने। तर जुन विचार र भावनाका साथ लायन्स क्लब स्थापना भएको छ त्यसको मोरल भ्यालु जुन छ त्यसलाई हामी बिर्सनु हुँदैन भन्ने कुराहरूलाई आत्मसात गर्दै लायन्स क्लब अगाडि बढिरहेको छ। यहीँनिर म एउटा कुरा के प्रसङ्ग जोड्न चाहन्छु भने आजभन्दा 104 वर्ष अगाडि लायन्स क्लब स्थापना हुँदा जे यसका मोरल कुराहरू उठाइएको थियो, कोड अफ इथिक्समा आचार संहितामा जे 8वटा कुराहरू भनिएको थियो, उद्देश्यहरूमा अब्जेक्टिभमा जे 8वटा बुँदाहरू अगाडि सारिएको थियो, आजसम्म एउटा कमा फुलस्टप पनि परिवर्तन गर्नु परेको छैन। यसको साङ्गठनिक ढाँचा जे हुन्छ भनेर जे परिकल्पना गरेको थियो, एक एक वर्षको चाहिँ कार्यकाल हुने, निर्वाचित हुनुभन्दा 3 महिना अगाडि नै निर्वाचन हुनुपर्ने, तयारी गर्नुपर्ने, प्री प्लान गर्नुपर्ने, योजनाबद्ध ढङ्गले काम गर्नुपर्ने, जुन ढङ्गले यसको कार्य सञ्चालन विधि र साङ्गठनिक स्ट्रक्चर बनाइएको थियो ती कुराहरूमा पनि कुनै परिवर्तन गरिएको छैन। 104 वर्ष अगाडि बनाइएको विधान, हामीले हाम्रै देशको संविधान पनि कतिचोटि परिवर्तन गरेको हामीले देखेका छौँ। 104 वर्ष अगाडि बनाएको कन्स्टिट्युसन बाइलज, यसको मुख्य जुन विधान हो त्यसमा खास परिवर्तन गर्नु परेको छैन। समाज एक वर्षमा कत्रो ठुलो, एक शताब्दीमा कति ठुलो परिवर्तन भएको छ, कति दूरदृष्टि राखेर यो संस्था बनेको रहेछ, यसबाट पनि बुझ्न सकिन्छ। यसको कन्स्टिट्युसन बाइलजमा पनि खास परिवर्तन भएको छैन। त्यस हिसाबले चाहे त्यो संसारको लायन्सको कुरा गरौँ, चाहे नेपाली लायनबादभित्रको कुराहरू गरौँ, यो एउटा समाजमा रहेका आफूभन्दा कम अवसर प्राप्त गरेका र आफ्नोभन्दा बढी आवश्यकता भएका मानिसहरूलाई मानिसले सहयोग गर्ने एउटा पवित्र मानवीय संस्थाका रूपमा यो अगाडि बढिरहेको छ। र नेपालभित्रको कुरा गर्दाखेरि थुप्रै मेचीदेखि महाकालीसम्मका जति पनि आँखा अस्पतालहरू बनेका छन्, या त लायन्स क्लब स्वयंले बनाएको छ, या त तिनीहरूलाई वेल इक्विप गर्ने काममा, तिनीहरूलाई सहजीकरण गर्ने काममा लायन्स क्लबको कुनै न कुनै खालको सहभागिता छ। अघिल्लो शताब्दीसम्म त दूर दराजमा पुगेर चाहिँ लाखौँ व्यक्तिहरूको आँखाको शल्यक्रिया गर्ने काम, मोतियाबिन्दुको अपरेसन गर्ने काम लायन्स क्लबले गरेको छ। अहिले यो पुनर्निर्माणको सन्दर्भमा खास गरिकन नेपालमा ठुलो भूकम्प गइसके पछाडि भूकम्पबाट पीडित भएका थुप्रै सरकारी विद्यालयहरू झन्डै झन्डै 50 करोडको हाराहारीमा विद्यालय भवन निर्माण गर्ने कामहरू गरेको छ। यसरी लायन्स क्लबले चाहे त्यो हरेक डिस्ट्रिक्टमा हरेक वर्ष स्ट्यान्डर्ड ग्रान्ट भन्ने एक एक लाख डलरको चाहिँ इन्टरनेसनल ग्रान्ट इन्टरनेसनलबाट प्राप्त हुन्छ। त्यो बाहेक पनि लायन्स क्लबका सदस्यहरूले आफ्नो पकेटबाट आफूले आर्जन गरेको केही पैसाहरू सोसाइटीका लागि सहयोग गर्ने, खर्च गर्ने हिसाबले काम गर्दै अगाडि बढिरहेका छन्। र आजसम्म आउँदा नेपाली लायनबाद 33,000 भन्दा बढी, झन्डै 34,000 लायन्स सदस्यहरू 1,500 1,447 लायन्स क्लबहरूको साथमा लिएर अगाडि बढिरहेको छ। र हामी आशा गरिरहेका छौँ यो गोल्डेन जुब्लीको अवसरमा हामी धेरै टाढा छैनौँ इन्टरनेसनल हेडक्वार्टरमा नेपाली झन्डा फहराउनका लागि। आज डाइरेक्टर हामीले फहराइसकेका छौँ। अब इन्टरनेसनल प्रेसिडेन्टका रूपमा पनि हामीले हाम्रा पिआइडी सञ्जय खेतान सरलाई नेपालको तर्फबाट सर्वसम्मत थर्ड भाइस प्रेसिडेन्टको उम्मेदवारको रूपमा अब केही समय पछाडि प्रस्तुत गर्न पाउने त्यो दिन हामीले पर्खेका छौँ र त्यो पक्का पनि हुनेछ कि नेपाली लायनबादको साथमा हामी सबै 33,000 भन्दा बढी लायन सदस्यहरू तन मन धन दिएर नेपाली लायनबादलाई सार्थक बनाउनका लागि अगाडि बढिरहेका छौँ। म नेपाली लायनबादको यो 50 वर्ष पुगेको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। लायन्स क्लबका संस्थापक मातृका प्रसाद कोइरालादेखि त्यति बेलाका गभर्नर डाक्टर एलन तेन्जा हुँदै 83 जना नेपालीहरू र 10 जना भारतीय गरेर जम्मा 93 जना पूर्व गभर्नरहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो गोल्डेन जुब्लीको अवसरमा लायन्स क्लब विराटनगर त्यसका संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षसम्म सबैलाई बधाई दिन चाहन्छु। र यो अभियानमा जुन एपिसोड तयार गर्ने काम लायन्स क्लब काठमाडौँ कर्पोरेटले गरेको छ, त्यसका संस्थापक अध्यक्ष किशोर भट्टराईजी, वर्तमान अध्यक्ष सुशील विष्टजी लगायत कर्पोरेट परिवारलाई धेरै धेरै म बधाई दिन चाहन्छु र यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, आउनुहोस् लायन्स क्लबमा सहभागी बनौँ, हामीले आर्जन गरेको केही कुरा सोसाइटीका लागि सहयोग गरौँ। तपाईँ हामी सबै मिलेर समाज परिवर्तनका लागि, देश निर्माणका लागि आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरौँ। सामाजिक सेवाको यो प्लेटफर्म लायन्स क्लबमा यहाँहरूलाई स्वागत छ। गोल्डेन जुब्लीका अवसरमा यहाँहरू सबैलाई बधाई छ।